Say something for my YouTube family.
Family? Okay, well, your driver is perfect driver. Thank you so much for the ride.
Okay, thank you, thank you.
Have a nice day.
Where you are from?
I'm from the Czech Republic.
Czech Republic?
Yes, middle of Europe.
Okay. How is my Nepal country?
Nepal is beautiful, beautiful.
Beautiful country.
I mean, I love it. I will be coming back more and more regularly if I can.
110 रुपियाँको राइडमा 500 रुपियाँ झ्याम्मै दिनुभयो कि मलाई त उहाँले। मुर्दाबाद जिन्दाबाद, यत्रको मुर्दाबाद। तिमीहरूलाई के जति उफ्रे पनि म चाहिँ पाउने केही हो? सिने भोलिको दिनमा गएर म चाहिँ आफ्नो दुःख आफैले गर्नु परिहाल्छ। यो जाँठो दुनियाँको पछि लागेर किन त्यो फोकटेमा हुन त म चाहिँ नेपालीहरूको अब के भन्ने खै, अब नेपाली आउँदैन
Nepali, sorry, sorry.
थोरै थोरै। ओमा जिन्दाबाद जिन्दाबाद माम्बा। Hello everyone, good morning अनि दर्शन नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो यो आजको बिल्कुलै नयाँ भिडियोमा। अनि के छ तपाईँहरूको हालखबर, ठिकै हुनुहुन्छ होला होइन? र म पनि एकदमै सन्चै आरामै छु। आज पनि न्यू डे न्यू भिडियो होइन। यतिखेर समयको कुरा गर्नु पर्दाखेरि बिहानको 7:24 गइसकेको छ है त। यतिखेर चाहिँ मेरो पठाउमा फर्स्ट राइड लागिसकेको छ। फर्स्ट राइडको कुरा गर्नुहुन्छ भने यहीँ ठुलो भर्याङभित्रतिरबाटै छ होइन। जहिले पनि मेरो त इनड्राइभमा होस् या पठाउमा यो ठुलो भर्याङतिरबाटै लागिरहेको हुन्छ क्या। जोस ठिकै छ, अब जताबाट लाग्यो भने होइन, जोस लाग्नु चाहिँ पऱ्यो क्या। त्यही नै हो गाइस, आज पनि म सकेसम्म मैले आज पनि पठाउमा बढी फोकस गर्नेछ, किनभने अब पठाउमा यस्तो छ नि त, 5वटा राइड कम्प्लिट भइसकेपछि चाहिँ कमिसन घट्छ नि त, 15%मा आउँछ। सो त्यही भएर अब इनड्राइभ पनि नगर्ने त होइन, इनड्राइभ पनि गर्छु, बट इनड्राइभमा चाहिँ त्यही नै हो, मैले अब भने अस्ति नै भने जस्तो राम्रो राम्रो रेटहरू आयो भने, हाई रेट आयो भने चाहिँ होइन म उठाइ नै हाल्नेछु, तर घटाएको रेटमा त म उठाउँदै उठाउँदैन। सो त्यही भएर पठाउलाई म बढी फोकस गर्नेछु। र यतिखेर चाहिँ के भन्छ यो पठाउमा 163को राइड लागिसकेको छ कि। हिजो त टन्नै डिस्काउन्ट थियो पठाउमा, आज के कसो छ सो हेर्नुपर्छ है त। एकछिनमा थाहा पाइ नै हाल्छ तपाईँहरूले। तर अहिलेको लागि चाहिँ भने म धेरै बोल्न चाहिनँ, भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। यो फर्स्ट राइडपछि भेट्नेछौँ है त गाइस। सो अलराइट है गाइस, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। यता सानो गौचरण नियर बाई कालो पुल होइन, कालो पुलको नजिक छु म चाहिँ। यहाँबाट सिधै कालो पुलतिर जान्छु होला, किनभने अब यहाँ बस्ने ठाउँमा छैन कि, यस्तो ठाउँमा अप्ठ्यारो ठाउँमा बस्नु हुँदैन नि त। अलिक सजिलो गरेर बसेर राइड टक्क लगाएर हेर्नुपर्छ क्या होइन। सो त्यही भएर म चाहिँ हल्का अगाडि कालो पुलमा गएर अबको नेक्स्ट सेकेन्ड राइड कुर्छु। सो हेर्दै गर्नु होला सेकेन्ड राइड कति बजे लाग्छ, कहाँको लाग्छ। गाइस ठ्याक्रेकै है, ठ्याक्रेकै के भन्नुहुन्छ भने ठ्याक्रेकै 10 मिनट बसिसकेपछि कि म यहाँनिर अर्को एउटा राइड लागिसकेको छ। यो राइडको कुरा गर्नुपर्दाखेरि 5 पोइन्ट समथिङ कति किलोमिटरको छ, तर पैसाको कुरा गर्नुहुन्छ भने जम्मा 100 रुपिस छ, भनेको त्यही 105 100 जति आउनुपर्ने प्राइस हो यो। त यसमा चाहिँ अब 5 रुपियाँ घाटै भनौँ होइन, यो अब मान्छेले घटाएको चाहिँ पक्कै होइन होला, यो इनड्राइभ कम्पनीले घटाएको हो। 2-3 रुपियाँ घटाएकोमा त मलाई मतलब लाग्दैन कि होइन। अब 5 किलोमिटरको 100 रुपियाँ भनेको ठिकै हो। म चाहिँ पेसेन्जरलाई पिकअप गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु। यहाँबाट त्यही 400-500 मिटर मात्रै देखाइरहेको छ अगाडि। म जाँदैछु होइन, यो राइड पछि नै भेटौँला। अहिलेसम्म पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गरिदिनु होला र यस्ता यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, ताकि मैले अपलोड गरेको सबै भिडियोहरू सुरुमै तपाईँसँग आइपुग्न सकोस् क्या तपाईँको सेटमा होइन। सो त्यही नै हो। अलिकति अगाडि छ मान्छे चाहिँ, तर कहाँनिर हुनुहुन्छ त खै, यो मन्दिरको लोकेसन राख्नु भएको रहेछ, तर मुन्छे कहाँ छ भन्ने कुरो भयो। कल गरौँ है त। Hello, where are you? Sorry, Sorakhute Chowk? Just wait. Here here here, opposite side, opposite.
ल साथी है, मेरो चाहिँ यहाँ सोह्रखुरे चोकबाट यहाँ स्वयम्भू जाने खैरेजी पर्नुभएछ होइन। अब खैरेसँग डह्रो इङ्ग्लिसमा गफ हान्दै जानु पऱ्यो। यस ब्रोलाई नेपाली आउँदैन ब्रदर?
हजुर
नेपाली आउँदैन?
नेपाली थोरै थोरै।
थोरै थोरै।
ल मेरो in Nepal 7 महिना।
ओमा good.
7 महिना is a English teacher, volunteer in Dwarpalsuri school.
Here Kathmandu?
No, Kathmandu, near Nagarkot.
Very good. Where you're from?
I'm from the Czech Republic.
Czech Republic?
Yes, middle of Europe.
Okay. भनेपछि यहाँ टिचिङ गर्नुहुन्छ?
हजुर
यहाँ टिचिङ गर्नुहुन्छ? Teaching?
Teaching Lala.
Okay. How is my Nepal country?
Nepal, beautiful, beautiful.
Beautiful country.
I mean, I love it. I will be coming back more and more regularly if I want, if I can.
Good. Nagarkot also very beautiful place.
I mean, it's beautiful. You can see the mountains from Nagar. Oh, sorry, you can stop me right here. It's okay.
Yes.
Yes.
Okay.
Okay, there is about.
Bro, say something for my YouTube family.
Ready, family? Okay, well, your driver is perfect driver. Thank you so much for the ride.
Okay, thank you, thank you.
Have a nice day.
हस्, म चाहिँ यतिखेर यहाँ ठुलो भर्याङ आइपुगिसकेँ फेरि होइन। त्यही नै हो, मेरो चाहिँ जम्मा 70, जम्मा 65को राइड थियो यो चाहिँ। खैरे ब्रदर जस मजाको हुनुहुँदो रहेछ। हल्का मलाई पनि अब इङ्ग्लिस खासै बोल्न आउँदैन नि त होइन, त्यही भएर अब खासै राम्रो बोल्न आउँदैन। तपाईँहरू नहाँस्नु होला मेरो इङ्ग्लिस सुनेर होइन। मेरो इङ्ग्लिसलाई अब बिल्ला नहान्नु होला कि, अब यस्तै छ होइन, हामी नेपाली हो नि त, अब कहाँ गएर बोल्ने कि इङ्ग्लिस पनि। जस राम्रै बोल्थ्यो होला होइन पहिला पहिला भए भए। अब फेरि म पहिला विदेश हुँदाखेरि त हल्का बोल्थेँ इङ्ग्लिस, तर अहिले त सब बिर्सिसकेको छु क्या, बोल्ने बानी पनि छैन। अब यो बोल्छु भन्ने दिमागमा आइराखेको हुन्छ, तर बोल्दाखेरि ठ्याक्कै अड्किने कि, अब बानी छैन नि त अब। सो मैले अघि नै भने मेरो इङ्ग्लिसलाई सुनेर तपाईँहरू नहाँस्नु होला, बिल्ला नहान्नु होला क्या, त्यही नै हो होइन। अब चाहिँ फेरि अब म चोकमा जान्छु, अब के गर्ने खोइ, अब यहाँ आइसकेपछि चोकमा नगइकन फेरि सुखै पाउँदो रहन्छ होइन। अब चोक जान्छु एकछिन, त्यसपछि राइडको वेटिङ गर्नेछु। यतिखेरको समय भन्नुपर्दा चाहिँ कति बज्यो, 8:30 भइसकेको छ है त, 8:30 भइसकेको छ। अघि चाहिँ मलाई लास्टै रिस उठेको थियो क्या, पठाउ बुक गरेर होइन अलिक चाँडो चाँडो गर्नु रे, अनि त्यसपछि त्यो पनि ठिकै छ मैले माने होइन, म चाँडो चाँडो गएँ पनि। अनि त्यहाँबाट लोकेसनमा पुगेर फोन गऱ्यो होइन, अनि त्यहाँबाट गेटमै पुग्यो नि त, गेटमा पुगेर फोन गर्दाखेरि त त्यहाँ देखिनँ। अनि उनीहरूले पनि कहाँ हो के हो रे होइन, मान्छे भित्रै बसेर बोलिरहेको रहेछ क्या होइन। अनि त्यसपछि मैले बाटोमा नि गाली त नभनौँ होइन, जे होस् मैले अलिकति प्रहार चाहिँ गरेको थिएँ कि अबदेखि यस्तो नगर्नु होला भनेर भन्दा भनेको। अनि त्यहाँबाट त्यो भिडियो चाहिँ रेकर्ड भएन छ क्या, त्यही भएर अब यो चाहिँ मेरो अर्को थर्ड राइड हो है त पठाउमा। न्यु रोडको एउटा राइड लागिसकेको छ पठाउमा। यही अलिकति अगाडि हुनुहुन्छ होला सायद, पिकअप गर्नको लागि म जाँदैछु। तपाईँ हो? न्यु रोडको राइड पनि कम्प्लिट भइसकेको छ मेरो चाहिँ है त। यो डिस्काउन्टमा परेको छु म फेरि पनि, जम्मा 33 रुपियाँ उठायो क्या माम्बा न्यु रोड आएको। अन्त के गर्छ हौ यो पठाउलाई यार। अब हुन त अब मेरो डिओ एमाउन्टबाट काट्ने हो, भए पनि काम गरिसकेपछि अब हातमा क्यास नपर्दाखेरि त अलिकति नमजा चाहिँ लाग्दो रहेछ कि। अब 100 रुपियाँको ठाउँमा अब 35 रुपियाँ मात्रै पाइरहेको छ हेर्नु न, यत्रो तपाईँ हो केएल टावर हजुर, बानेश्वर अलोक नगरको लोकेसन राख्नु भएको छ उहाँले चाहिँ होइन। 143 समथिङ कतिको राइड छ यो चाहिँ। मान्छे होइन रहेछ, सामान मात्रै रहेछ। सामान मात्रै भए पनि अब डेलिभरीमा हालिदिएको थियो भने पैसा हल्का बढी आउँथ्यो, तर हालिदिनु भएको रहेछ उहाँले, ठिकै छ। सो साथी हो, मलाई चाहिँ एउटा कुरा के गर्न मन लाग्यो भने नि, आज यहाँ चाबेलको अलिकति भित्रबाट पठाउमा मैले एउटा 110 रुपिसको एउटा राइड उठाएको थियो क्या, यहाँ टङ्गलसम्मको थियो त्यो राइड चाहिँ, यो त नक्साल। अनि सिस्टरसँग मजाले गफ गर्दै आएँ होइन, उहाँ पनि तामाङ नै हुनुहुँदो रहेछ क्या। अनि त्यहाँबाट मेरो त अब यहाँ अलरेडी तामाङै छ नि त, तामाङ भएपछि त उहाँले पनि राम्रो बोल्नुभयो। अब फेरि म त त्यस्तै हो हेर्नुहोस् होइन, यो चाहिँ मैले भिडियो गरेको थिएन कि, अब भिडियो गरेको थिएँ भन्दा तपाईँहरूले पत्याउनु हुन्थ्यो होला सायद, कतिलाई सुन्दाखेरि विश्वास गर्नुहुन्न होला। 110 रुपियाँको राइडमा 500 रुपियाँ झ्याम्मै दिनुभयो कि मलाई त उहाँले। खै अब मैले गरेको के कुराले उहाँलाई अब त्यस अब उहाँको मन परिवर्तन गरायो त्यो त मलाई थाहा भएन, अब उहाँले नै जानु न होइन। ओर्लिने बित्तिकै 1000को नोट दिनुभयो मलाई, अनि त्यहाँबाट 500 कराउनुहोस् 500 राख्नुहोस् भन्नुभयो कि। अनि त्यहाँबाट म त टुवाबाट आएँ अब आजकलको मान्छेहरूले अब 5 रुपियाँ त छोडिरहेको हुँदैन, अनि त्यहाँबाट 500 रुपियाँ भनेको सानो कुरो होइन नि यार होइन। मलाई फेरि त्यसरी पैसा लिन पनि एकदम अप्ठ्यारो लाग्छ कि होइन। म माग्ने त होइन नि, उहाँले खोइ मलाई के सम्झेर दिनुभयो त्यो त मलाई थाहा भएन। म माग्ने त होइन नि यार, म गर्न सक्छु नि त, गरेर खान सक्छु नि त। अब हुन त मैले त्यस्तो नेगेटिभ हिसाबले सोच्न पनि हुँदैन, उहाँले के सम्झेर दिनुभयो त्यो त उहाँलाई नै थाहा होला। तर पनि 500 रुपियाँ दिनुभयो कि आज मलाई यस्तै यस्तो छक्क पऱ्यो कि टुवाँ पऱ्यो कि म होइन। ठिकै छ, उहाँले मैले कतिचोटि रिक्वेस्ट गरेँ क्या, मलाई पर्दैन, मलाई अरूको पैसा यसरी लिन एकदमै अप्ठ्यारो लाग्छ भन्दाखेरि पनि उहाँले मान्नु भएन भने राख्नुहोस् न राख्नुहोस्, केही हुँदैन, मेरो आफ्नै खुसीले दिएको हो भन्नुभयो उहाँले। सायद उहाँलाई अब लाग्यो होला नि त, केही न केही त सोचेर दिनुभएकै होला। ठिकै छ, अब जे सोचेर दिनुभएको छ तपाईँले होइन। अब हेर्दाखेरि पनि म त्यस्तो साह्रो अब माग्ने जस्तो पनि देखिँदैन होला नि त हौ होइन, त्यस्तो साह्रो माग्ने जस्तो पनि लाग्दैन म आफैले आफैले होइन। तर दिनुभयो त मैले के गर्नु त होइन। मैले कतिचोटि रिक्वेस्ट गरेँ कि मलाई चाहिँदैन, लागेको भाडा मात्रै दिनुहोस् भन्दाखेरि पनि उहाँले पत्याउनै भएन, मान्नै भएन, आखिर दिएरै छोड्नुभयो कि। अनि त्यहाँबाट उहाँले कर्नै गरिसकेपछि मैले पनि अब 500 रुपियाँ कराएर 500 रुपियाँ दिएँ उहाँलाई। अब भिडियो अन गरेको थियो भन्दा स्पष्ट तपाईँहरूले देखि नै हाल्नुहुन्थ्यो होइन, तर भिडियो अन नभएको भएर चाहिँ अलिकति पत्याउन गाह्रो हुनसक्छ, तर वास्तविक त्यही हो। आज मैले आज होइन, अब अरू बेला पनि पाइरहेको हुन्थ्यो यस्तो टिप्सहरू त होइन, तर पनि यो त it's over के ओभरै भयो नि त। अब 50-60 अब 100-150 त्यस्तो टिप्स त नर्मली अब हामी अनलाइन गर्ने मान्छेले पाइरहेको हुन्छ, तर कतिपय मान्छे यस्तो पनि हुन्छ कि होइन, 5 रुपियाँ दिन पनि अब यस्तो दाँतबाट पसिना चुहाउँछ। तर म फेरि त्यस्तो गर्दिनँ नि त, बरु म आफ्नो खल्तीबाट चाहिँ 5 रुपियाँ बढी झिकेर दिन्छु उहाँलाई, तर म त्यस्तो मान्छे होइन कि। सबै मान्छे त्यस्तो कन्जुसै चाहिँ हुँदैन, कोही मान्छे यस्तो राम्रो मान्छे पनि हुँदो रहेछ, भेट्दो रहेछ होइन। ठिकै छ दिदी, thank you तपाईँलाई, जे सोचेर दिनुभयो भने म चाहिँ पोजिटिभली लिन्छु, thank you. यही नै हो गाइस होइन, मैले अघि भिडियो नगरे भएर यति मात्रै भन्न खोजेको हो कि मैले। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, आज मैले फर्स्ट टाइम 110 रुपिसको राइडमा 500 पाएको छु है त गाइस। के भन्नुहुन्छ तपाईँहरूले होइन, जस्तो आफूलाई जस्तो लाग्छ त्यस्तै तपाईँहरूले कमेन्ट गर्नु होला। मान्छेको त्यही हो क्या, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो। अब राम्रो मान्छेले राम्रै सोच्नुहुन्छ मलाई थाहा छ होइन, जुन मान्छेको नियत खराब छ नि त्यो मान्छेले मात्रै हो कि यस्तो नेगेटिभहरू सोच्ने त। ठिकै छ, जे भयो पनि मलाई आज टुवा बनाइदिनु भयो दिदीले, thank you दिदी है त। ल गाइस, म चाहिँ अहिले राइडमै छु, सामान डेलिभरीको हो। यो सामान डेलिभरी गरिसकेपछि नेक्स्ट राइडमा भेटौँला है त गाइस। आलोकनगर बानेश्वरको राइड कम्प्लिट भइसकेपछि अब अलिकति अगाडि गएर राइड कुर्छु है त। यता दरबार मार्गतिरको एउटा राइड लागिसकेको छ, यो इन राइडमा छ यो राइड चाहिँ। दरबार मार्गतिर गइसकेपछि केही न केही त उपाय लाग्ला नि हो। अब ट्रिपै लागेन भने पनि त्यहाँबाट त खासै टाढो छैन नि त। सो पहिला दरबार मार्गसम्म जाऊँ, र दरबार मार्गमा गइसकेपछि थाहा हुन्छ है त। अब त भोक पनि लागिसक्यो क्या, भोक लागेर यहाँ बोल्नै सकेको छैन भने हेर्नु न, जिब्रै कस्तो लटपटिरहेको छ भने। पेसेन्जरको कुरा गर्नुहुन्छ भने यहाँबाट 400 मिटरको डिस्टेन्समा हुनुहुँदो रहेछ उहाँ चाहिँ। सो पिकअपको लागि जाँदैछु म, पिकअप गरिसकेपछि भेटौँला है त। तपाईँ हो के हो मान्छे, के को रहेछ यो? के हो यो नेपाल शिक्षक महासङ्घ हो? जिन्दाबाद जिन्दाबाद माम्बा। कताबाट जाउँ त हामी, यता जाऊँ होला जस्तो छ है। मासलाई यो के को हो फेरि यहाँ नि? आमामा बेरोजगारीहरू हेर्नु त यहाँ बेरोजगारी बापा है। यो नेपालीको पारा देख्दाखेरि त मलाई त अचम्म लागेर आउँछ हौ। आफ्नो कामसँग मतलब राख्नु नि हौ जाँठ, यो दुनियाँको पछि लागेर जाँठ मुर्दाबाद जिन्दाबाद, यत्रोको मुर्दाबाद। तिमीहरूलाई के जति उफ्रे पनि मोजी पाउने केही हो? सिने भोलिको दिनमा गएर मोजी आफ्नो दुःख आफैले गर्नु परिहाल्छ। यो जाँठा दुनियाँको पछि लागेर किन त्यो फोकटीमा हुन त मोजी नेपालीहरूको अब के भन्ने खै, अब कसैले होइन हल्का लोभ लालच देखाइदियो भने त त्यसको पछि हिँडिहाल्छ क्या। त्यो बानी चाहिँ नराम्रो हो। मान्छेले अरूको आश गर्नुभन्दा आफै सक्षम हुनुपर्छ कि पहिलो कुरा त म त्यही भन्छु होइन। अरूको आशमा चाहिँ छोरो नजन्माउँ कि साथी हो होइन। आफ्नो खुट्टामा आफै उभिने हो कि, दुःख गर्ने हो होइन, मजाले आफ्नै मेहनतको फल खाने हो ढाक लाएर बिना टेन्सन क्या, चाहे त्यो मिठो होस् चाहे नमिठो होइन। र आफ्नो कमाइ खाँदाखेरि यति आनन्द छ नि। त्यही भएर यो मुजी दुनियाँ झोले मुजी नेताहरूको पछि लागेर पाउने के हो त के? आज एक दिनको लागि तपाईँलाई होला होइन 1000 रुपियाँ पैसा देला अनि एक चौरा मासु र मोजी एउटा बियर खाना देला रे। भोलि तिनै मोजी नेताहरूले तपाईँलाई मान्छे चिन्दैन के, तपाईँलाई चिन्दैन। सो त्यही भएर अरूको पछि लाग्नुभन्दा आफ्नो बाटो लाग्ने हो टक्क लगाएर। म जस्तै मलाई जेसुकै होस् मतलब छैन, म आफ्नो काम गर्न छोडिँदैन हेर्नुहोस् होइन। त्यही हो गाइज। अल राइट है गाइस, म चाहिँ यतिखेर टक्क लगाएर होइन अब घरतिर जाँदैछु। समयको कुरा गर्नुहुन्छ भने 8 बज्न लागिसकेको छ लगभग। आज पनि त्यस्तै भयो हेर्नुहोस् न होइन। के के न गर्छु भनेर निस्केको, खासै आज पनि राम्रो गर्न सकिएन। यो चोकमा आएर बसेपछि त्यही नै हो, झन्डै 4 बजेतिरबाट कामै गरेको छैन होइन, बसेँ कि आज पनि त्यस्तै हो। अब बिहान अलि राम्रो कमाएको थियो नि त आज, त्यही भएर दिउँसो अल्छी लाग्यो जाँगर चलेर, त्यही भएर चाहिँ मैले आज नि फुल टाइम काम गर्न सकिएन होइन। जति गऱ्यो बिहानै गऱ्यो र खाना खाइसकेपछि जम्मा मैले एक दुईवटा मात्र राइड गरेँ खाना खाइसकेपछि, त्यही दुई राइडमै चित्त बुझाउनु पऱ्यो। त्यही नै हो, जस ठिकठाकको छ कमाइ होइन, खासै पहिला जस्तो राइडहरू पनि छैन अहिले खासै। अनि त्यसपछि आज पनि भने जस्तो राइड गर्न सकेन, त्यही नै हो गाइस होइन। पठाउमा गरेँ होला मैले 10-12वटा जति राइड, अनि इनड्राइभमा त्यही पाँचवटा जति राइड गरेँ होला। टोटलमा मैले 15-16वटा राइड गरिसकेँ होला आज। त्यही नै हो, त्योभन्दा मैले गर्न सकिएन होइन। भोलि फेरि म चाहिँ धेरैभन्दा धेरै राइड गर्ने हिसाबले निस्किनेछु। आजको लागि यति नै होइन। माथिको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट्स गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै, भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई, गुड नाइट।